रहस्य। संसार रहस्य नै रहस्यले भरिएको छ। यो संसारमा त्यस्ता रहस्यमय कुराहरू छन् जसको रहस्यको खुलासा अझै भएको छैन। मैले कुनै भिडियोमा भनेको थिएँ कि विज्ञानले चाहे जति नै प्रगति गरोस्, प्रकृतिको रहस्य बुझ्न विज्ञानलाई निकै गाह्रो हुन्छ। आजको समयमा जति पनि संरचनाहरूको निर्माण हुन्छन् ती सबै टेक्नोलोजीको प्रयोगले गर्दा सम्भव हुन्छन्, तर टेक्नोलोजीको प्रयोग नगरिकन ती संरचनाहरू बन्न असम्भव सरह नै हुन्छन्। तर आजभन्दा धेरै वर्ष अघि जति बेला आज जस्तो टेक्नोलोजी थिएन त्यति बेला पनि मानिसले यस्ता संरचनाहरू बनाएका थिए जसले आज पनि मानिसलाई दङ्ग पारिदिन्छ। आज हामी कुरा गर्न गइरहेका छौँ पिरामिडको बारेमा। नमस्कार साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ ज्ञान टिभी नेपाल। पिरामिड नाम सुन्ने बित्तिकै हामीलाई गिजाको महान पिरामिडको तस्बिर मस्तिष्कमा आउँछ। 4500 वर्ष पहिला बनेका यी पिरामिड आज पनि जस्ताको तस्तै अवस्थामा छन्। आखिर यतिका वर्षसम्म यति धेरै प्रकोपहरू सहेर पनि समयले यिनीहरूलाई मेटाउन सकेन। 4500 वर्ष पहिला यति विशाल संरचनाहरू कसरी बने त? 4500 वर्ष पहिला इजिप्टवासीहरूसँग न त कुनै आधुनिक प्रविधि थियो, न त कुनै मेसिनहरू नै थियो, न त आजको जस्तो औजारहरू थियो। तर अचम्मको कुरा यो छ कि त्यति बेला फलामको पनि खोजी भएको थिएन। त्यति बेला तामा जस्ता कमजोर धातुहरूको मात्र खोज भएको थियो। त्यति बेला मानिसहरूले यो विशाल पिरामिड कसरी बनाए त? यो कुरा आज पनि रहस्यमय बनेको छ। मिश्रमा अहिलेसम्म 138 पिरामिडको खोज गरिएको छ, तर गिजा सहरमा अवस्थित 3 पिरामिड निकै प्रसिद्ध छन् र यी 3 पिरामिड मध्ये सबैभन्दा ठुलो पिरामिडलाई नै भनिन्छ the Great Pyramid of Giza र यो संसारको 7 अचम्महरूमा पनि समावेश छ र यसलाई खुफुको पिरामिड पनि भन्ने गरिन्छ, किनभने यसलाई इजिप्टका एक राजा खुफुले आफ्नो चिहानको लागि बनाएका थिए। र गिजाको दोस्रो पिरामिड खुफुका छोरा खाफ्रेले आफ्नो चिहानका लागि बनाएका थिए र यसलाई खाफ्रेको पिरामिड पनि भनिन्छ। र यो मूर्ति पनि यही पिरामिडको एक भाग हो र यसलाई स्फिङ्स भनिन्छ। यसलाई यस्तो तरिकाले बनाइएको छ कि यसको शरीर बाघको जस्तो छ र यसको टाउको मानिसको जस्तो छ र यसलाई हेरेर यस्तो लाग्छ कि यसले यो पिरामिडको हेरचाह गरिरहेको छ। यो भनिन्छ कि स्फिङ्सको मूर्तिको यो अनुहार राजा खाफ्रेको अनुहारलाई दर्शाउँछ र गिजाको तेस्रो पिरामिडलाई खाफ्रेको उत्तराधिकारी मेनक्योरको चिहानको लागि बनाइएको थियो। गिजाको यो महान पिरामिड संसारका 7 अचम्ममा सबैभन्दा पुरानो हो र 7 अचम्ममध्ये गिजाको महान पिरामिड नै धेरै प्राचीन भए तापनि अहिलेसम्म पनि अवस्थित छ। जब महान पिरामिडलाई सुरुमा बनाइएको थियो त्यति बेला यसको उचाइ 481 फिट थियो, तर धेरै प्राकृतिक प्रकोपले गर्दा पिरामिडले माथिको 26 फिट गुमाएको थियो र आज यसको उचाइ 455 फिट रहेको छ। पिरामिड बनाउँदा भारी ढुङ्गाहरूको प्रयोग गरिएको थियो र त्यो जमानामा कसरी यति भारी ढुङ्गाहरूलाई 481 फिटसम्म पुर्याइयो त? प्रत्येक ढुङ्गाको वजन 2 देखि 3 टनसम्मका थिए र यो काम जम्मा 20 वर्षमा नै पुरा भएको थियो। र गिजाको महान पिरामिडमा लगभग 23 लाख ढुङ्गाहरूको प्रयोग गरिएको थियो। 20 वर्षमा नै 23 लाख ढुङ्गाहरूलाई 481 फिटसम्म कसरी उठाइयो त? यो त आजको समयमा पनि लगभग असम्भव नै छ। 3800 वर्षसम्म गिजाको महान पिरामिड मानवद्वारा बनाइएको सबैभन्दा अग्लो संरचना थियो, तर सन् 1913 सालमा इङ्ल्यान्डमा बनेको लिङ्कन क्याथेड्रल पिरामिड पछिको सबैभन्दा अग्लो संरचना बनेको थियो। गिजाको महान पिरामिडको वजन लगभग 57,50,000 टन जति छ र यसको तुलना बुर्ज खलिफासँग गर्ने हो भने बुर्ज खलिफाको वजन केवल 5 लाख टन छ। पिरामिडलाई यस्तो तरिकाले बनाइएको छ कि यसको बाहिरको तापक्रम जति भए तापनि यसको भित्र भने तापक्रम 20 डिग्रीको सेरोफेरोमा नै हुन्छ। र अन्तिम र सबैभन्दा रोचक कुरा भन्नुभन्दा पहिला यदि तपाईहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला। आजभन्दा 4-5 हजार वर्ष पहिला सञ्चारको कुनै माध्यम थिएन। मानिसलाई एक ठाउँबाट अर्को ठाउँमा पुग्न पनि धेरै समय लाग्थ्यो, तर पिरामिड मिश्रमा मात्रै छैनन्। संसारका धेरै ठाउँहरूमा एक जस्तै देखिने धेरै पिरामिडहरू छन्। आखिर बिना सञ्चार एकै समयकालमा संसारका विभिन्न ठाउँहरूमा पिरामिडकै आकारका संरचनाहरू कसरी बने त? Italy, Indonesia, Mayan, China, Egypt, Turkey, France आदि पिरामिडहरू सबै एकै प्रकारका छन् र यी सबै एउटै समयकालमा बनेका थिए। के त्यति बेलाको समय आजको जस्तो विकसित थियो र? यो पनि भनिन्छ कि यो सामूहिक चेतनाले सम्भव भएको हो, अर्थात् एकै प्रकारको सोच। मानिसको सोच एकै प्रकारको भएका हुनाले मानिसले फरक फरक ठाउँमा हुँदा पनि एउटै प्रकारका संरचना बनाउन सकेको हो।
यो कुराको तथ्य अझै पनि पत्ता लगाइएको छैन। साथीहरू, यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। भिडियो हेरिदिएकोमा धन्यवाद।